के पकाएर खाने? यहाँ बहिनी पनि आइरहेको छ, मिठो मिठो खुवाएर पठाउनुपर्छ।
तपाईँ सामान ल्याउनु नि, म मिठो मिठो खुवाएर पठाइहाल्छु नि बहिनीलाई। तिमीहरू गफ गर र मिठो मिठो पकाएर खाँदै गर, म त हिँड्न पनि आफ्नो ड्युटीमा। नमस्ते आमा। नमस्ते। नमस्ते दिदी। नमस्ते। नमस्ते सन्टिनी। नमस्ते।
बुहारी, बाबुलाई कुर्सी देऊ त।
हुन्छ आमा। बस्नुहोस् भाइ। आमा, खबर ठिकै छ?
ठिकै छ।
दिदी?
ठिकै छ।
सोल्टिनी कहिले आउनुभएको? हिजो। ए। छ नि? ठिकै छ। आमा, यो राख्नुहोस् न, आमाले पठाइदिनु भएको। आमा, खबर ठिकै छ?
ठिकै छ।
दिदी?
ठिकै छ।
सोल्टिनी ठिकै छ नि? ठिकै छ। तपाईँको ठिकै छ कि छैन? ठिकै छ।
के छ हौ यसमा चाहिँ?
आमाले पठाइदिनु भएको के खानेकुराहरू होला।
के काम परेर आएको बाबु?
यसपालिको तिजमा दिदीलाई ल्याउन भनेर आएको। आमा बुवा पनि घरमा पर्खिरहनु भएको छ दिदीलाई।
बुहारी, यो राख्छ त। मेरो कस्तो हात खुट्टा दुखिरहेको छ, म बिसन्चो पनि छु, काम गर्न सक्दिनँ। यहाँ बहिनी पनि आइरहेको छ, मिठो मिठो खाएर पठाउनुपर्छ। मै मात्र पकाउन सक्दिनँ, बुहारीले पनि काम गर्छे। यसपालिको तिजमा मैले नपठाउने भनेको सोचेको थिएँ। चाहिँ फेरि किन रुन्छस् हौ? अरू बेला माइत जाँदा पाइरहन्छस् त, यसपालि जाँदा नजाँदाखेरि के हुन्छ? बेसी तमासा नदेखा है।
यसपालि दिदी पनि नजाने हुने रहेछ। अब त्यसो भए म लागेँ आमा। हुन्छ। सोल्टिनी लागेँ। मामा नमस्कार।
नमस्कार भान्जा।
खबर ठिकै छ?
खबर ठिकै छ भान्जा। के कामले आएको होला भान्जा?
यसपालिको तिजमा दिदीलाई ल्याउन भनेर आएको, आमा पनि बिसन्चो हुनुहुँदो रहेछ। त्यसैले दिदीलाई नपठाउने अरे यसपालिको तिजमा।
तल गएर आउँछु है।
हुन्छ मामा।
नमस्ते। नमस्ते। जाऊ त, सरलाई कुर्सी देऊ। हुन्छ। बस्नुहोस् न। आमा, खबर ठिकै छ? ठिकै छ। अनि यो सालको तिजमा बुवाले माइत नपठाउने? म कस्तो बिसन्चो छु, हात खुट्टा दुखिरहेको छ, यहाँ बहिनी पनि आइरहेको छ, मिठो मिठो खाएर पठाउनु पर्छ। पकाउन मै मात्र सक्दिनँ, उसको बुहारीले पनि सहयोग गर्नुपर्छ। यसपालिको तिजमा मैले बुहारीलाई नपठाउने भनेको सोचेको थिएँ। चामल त सबै लाग्यो आमा, पठाउनु पर्छ नि बुहारीलाई त। कुनु तिमी पनि पढे लेखेकी हो, आमालाई भन्नु पर्दैन बुहारीलाई माइत पठाऊ भनेर?
भाउजूलाई पठाइदिउँ न, हामी दुईजना मिलेर पकाइहाल्छौँ। र छोरा, तेरो नाति, बुवाको धोप
काँधैमाथि। मै बुढीलाई मात्र हैरान। अब आफै त गर्नु पर्यो होला नि काम। छोरी बुहारी यति भएपछि पनि आफै गर्नुपर्ने काम। अब आफै त गर्नु होला नि काम। बुहारीको त नाम मात्रै रहेछ।
भाउजू।
हजुर।
तपाईँ जानुहोस्, हामी गरिहाल्छौँ नि।
हुन्छ, हुन्छ, म एकैछिनमा रेडी भएर आइहाल्छु।
जा सोल्टीलाई बोला। सोल्टी, सोल्टी, एकछिन यता आउनु न। हामीले पठाउने सल्लाह गऱ्यौँ, तर छिट्टै पठाइदिनु है। हुन्छ नि आमा, म छिट्टो पठाइदिन्छु।
तर छिट्टै गरेर आऊ, भोलि नै बिहान आऊ है।
हुन्छ, हुन्छ आमा, म बिहानै आइहाल्छु। धन्यवाद है आमा। अब हामी लाग्छौँ।
हुन्छ, हुन्छ, छिट्टै ल्याइदिनुहोस् है।
हुन्छ। है दिदी, अब ढिलो।